नेपाल एउटा स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट बडो सेन्सिटिभ अवस्थामा छ। छिमेकी मित्र राष्ट्र चीन पनि त्यत्तिकै एग्रेसिभली अगाडि आइरहेको छ। अमेरिकाले उहाँबाट आफ्नो एमसीसी मार्फत इन्डो पेसिफिक कमान्ड अन्तर्गत यहाँ हेरिराखेको छ। भोलि यो डाइनामाइट पड्के जस्तो नेपाल पड्किदियो भनेदेखि भारतको पनि केही लाग्दैन त्यो अवस्थामा। भोलि गएर नेपालले लत्तो छाडिदियो भनेदेखि तपाईँको चाहिँ आतङ्ककारीहरू यहाँ लुज भइदियो भनेदेखि आतङ्ककारी यहाँभित्र छिरेर अथवा चाहिँ स्मगलर दुनियाँ किसिमका जुन गैर संवैधानिक खालका कुराहरू नेपालको भूमिबाट त्यो हुन थाल्यो भने इन्डियाले टिक्न सक्छ? एउटा कमिलाले पनि हात्तीलाई लडाइदिन्छ। अहिलेसम्म त जुन एउटा नेपालले छिमेकी राष्ट्रप्रति संयमता, जुन एउटा चाहिँ सद्भाव र पञ्चशीलको आधारमा जुन हाम्रो विदेश नीति त्यो अनुसार हामीले चाहिँ उसँग व्यवहार गरिरहेका छौँ। तर अझै हेपा र मिचा प्रवृत्ति गरेर गयो भने नेपालले स्वाट्टै छोडिदियो भनेदेखि फ्री बोर्डर छ र विकृति र विसङ्गतिहरू भारतमा छिर्यो भने उसले थाम्न सक्दैन। भारतले यो कुरो बुझेको छ र नेपालमा कसरी एउटा सुव्यवस्था कायम गर्ने, नेपाललाई शान्ति र स्थिरतामा कसरी राख्ने, यसबारेमा पनि भारतले सोचेको हुनुपर्दछ। वर्तमान इस्टाब्लिसमेन्टले, भारतको इस्टाब्लिसमेन्टले सोचेको हुनुपर्दछ। यदि सोचेन भने ऊमाथि ठुलो धोका हुन्छ। भोलि इन्डियाले अलिकति केही भयो भनेदेखि चाइना चाहिँ भोलि इन्डियाको बोर्डरमा आइपुग्छ, नेपालको बोर्डरमा। त्यसमा के गर्ने? र अब यो जुन किसिमको एउटा नेपालमा एउटा परिवर्तनका सङ्केतहरू देखिराखेका छ, यसमा यहाँको स्थायित्व ल्याउनको लागि भारतले चाहिँ सकारात्मक भूमिका खेल्छ भन्ने कुरामा म विश्वस्त छु।
तर एउटा यथार्थ चाहिँ के देखिन्छ भने नेपालको राजनीतिमा, नेपाली भूमिमा अहिले विशेष गरी चीन, भारत र अमेरिका लगायतका पश्चिमा मुलुकहरू, यी मुलुकहरूले नेपालमा एक प्रकारको चासो, इन्ट्रेस्ट राखिरहेको छ, आफू अनुकूल कसरी नेपालको राजनीतिलाई ढाल्न सकिन्छ। अब अमेरिकाको आइपिएस अन्तर्गतको रणनीति होला, आइपिएस अन्तर्गतको एमसीसी पनि छ, त्यसै गरी चाइनाको बीआरआई। यो गठबन्धनको सरकार बनिसकेपछि सबभन्दा चासोको विषय भनेको एमसीसी। प्रधानमन्त्री शेरबहादुर देउवाले बारम्बार एमसीसी नेपालको हितमा छ, एमसीसी जसरी भए पनि पास हुन्छ र त्यसमा प्रचण्ड लगायतका गठबन्धन सरकार पनि सहमति छ भनेर भनेका छन्। यो एमसीसीमा देउवाको किन यति धेरै चासो, एमसीसी पास हुन्छ भनेर उहाँले किन भनिरहनु भएको छ?
उहाँले यो पास गर्नुपर्छ भनेर जो भनिराख्नु भएको छ, यसमा हामीले कुनै आश्चर्य मान्नु पर्दैन। उहाँको भरण पोषण नै अमेरिकाद्वारा भएको छ। त्यसमा पनि उहाँहरूले अमेरिकाद्वारा कति शुभ लाभ गर्नुभएको छ, भोलि उत्तराधिकार सरकारले त्यो पनि अगाडि ल्याउला। र यो एमसीसी यदि पास गरियो भने नेपालको राजनैतिक परिवर्तनको एउटा महत्त्वपूर्ण घटना यो नै हुन्छ। आज तपाईँले देख्नु भएकै छ नि, मेचीदेखि महाकालीसम्मका, हिमालदेखि तराईसम्मका नेपालीहरू एमसीसीको विरुद्धमा जुरुक्कै उठेका छन्। तपाईँले सोसल मिडियामा पनि हेर्नुभयो भने, त्यो कमेन्टहरूमा हेर्नुभयो भने 50 जनाले कमेन्ट चाहिँ लेखेको छ भने 50 जनाले त्यहाँ विरोध गरेको म हेरिराखेको छु। भन्नाले जनताले जुन कुरो रुचाएकै छैन, जनताले जुन कुरो को विरोध गरिराखेको छ, हामी यही गर्छौँ भनेर भन्यो भनेदेखि यिनीहरूको काल चाहिँ त्यहीँबाटै निम्त्यो भनेर तपाईँले जाने हुन्छ। अनि त्यही क्षणमा अनि नेपालमा राजनीतिक परिवर्तन हुन्छ र संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र, जो हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईटा एजेन्डा हुन्, टु पिलर, अनि त्यस पछाडि इस्ट्याब्लिस हुन्छ नेपालमा।
भनेपछि एमसीसी पास भयो भने त फाइदै रहेछ त नेपालको लागि, राजनीतिक परिवर्तन चाँडो हुने रहेछ त्यसो भए।
होइन, यो एमसीसी पास भएर परिवर्तन हो। यहाँ के हो भने एमसीसी पास गर्नु भनेको चाहिँ कस्तो कुरा हो भनेदेखि अगाडिका दैलाबाट चाहिँ नि बाघलाई खेदेर पछाडिबाट ब्वाँसो छिराए जस्तो हो। हेर्नुहोस्, त्यो ब्वाँसो छिरेपछि त्यसले आन्द्राभुँडी सबै खान्छ। यो एमसीसी भनेको कुरो त्यही हो। र जुन किसिमले यो अब पहिले नै चाहिँ पैसा खर्च गरिसकेका छन् र यिनीहरूलाई एउटा गलत किसिमले जुन किसिमले यिनीहरू फसिराखेका छन्, यो त भोलि जनताले देखाउँछन्। जनता भनेको अजेय शक्ति हो, जनताको विरुद्धमा कोही जान सक्दैन, कुनै पनि अदालतमा मुद्दा लाग्दैन, अपिल जान सक्ने ठाउँ हुँदैन जनताको विरुद्धमा। त्यस कारणले गर्दाखेरि यिनीहरूले यो चाहिँ जुन पास गरे भने त्यसका भोलिपल्टदेखि हेर्नुहोस् न यहाँ कुन अवस्था आउँछ र परिवर्तन हुन्छ र नेपाली जनताको आकाङ्क्षा संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र त्यस पछाडि यो इस्टाब्लिस हुन्छ।
न्यायालयको सन्दर्भमा के अनुमान गर्न थालिएको छ भने यो न्यायालयभित्र देखिएको विवाद सहजै रूपमा टुङ्गो लाग्दैन। यसले एउटा राजनीतिक विस्फोट ल्याउन सक्छ र त्यो विस्फोटले परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भनेर अनुमानहरू बाहिरिएका छन्। त्यो बाटोतर्फ जाने सम्भावना कति छ? यो न्यायालय राजीनामा दिएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सहज गरिदिन्छन् कि विस्फोटतिरै लान्छन्? के छ यो सम्भावना?
अब हेर्नुहोस्, आज अदालतको यत्रो विरोध हुनु बहुत दुःखको कुरा हो। म तपाईँलाई पुरानो एउटा सम्झना गराउँछु। 34-35 सालतिर म विराटनगरमा महेन्द्र कलेजमा पढ्थेँ। त्यतिखेर अखबारहरूमा हामी हेर्थ्यौँ। त्यतिखेर त पञ्चायती व्यवस्था थियो। राष्ट्रिय पञ्चायतमा 70 जिल्लाबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय पञ्चायतका सदस्य गणेश कुमार पोखरेलले राष्ट्रिय पञ्चायतको महाधिवेशनमा के अरे अधिवेशनमा बोल्दा नेपालका अदालतहरूमा न्याय नपाएर अब पोको बोकेर जानुपर्ने भयो, नभए न्याय नपाइने भयो, पोको बोकेर जानुपर्ने भयो भनेर उहाँले भन्नुभयो त्यतिखेर। र यो चाहिँ नि सर्वोच्च अदालतमाथि चाहिँ नि सम्मानित अदालतमा नि माथि मानहानि भयो भनेर त्यस बेलाका वरिष्ठ अधिवक्ता सर्वज्ञ रत्न तुलाधरले एउटा मुद्दा हाले। त्यो बहुत सेन्सिटिभ भयो, बहुत ठुलो चर्चा परिचर्चा त्यस बेलामा लियो त्यो मुद्दाले। उनले पैसाको पोको पनि लिएर गएको भनेको छैन। सर्वोच्चमा न्याय पाउनको लागि अदालतमा चाहिँ पोको बोकेर जानुपर्ने भयो भनेर पछि गणेश कुमार पोखरेलको वकिलले त्यसको एनालाइसिस गर्दाखेरि, त्यो डिफेन्ड गर्दाखेरि के भन्यो भने यो पैसाको पोको बोकेर जाने भनेर भनेको होइन, त्यो भनेको भएदेखि अदालतको अवहेलना हुन्थ्यो, कन्टेम्प्ट अफ कोर्ट लगाउन पाइन्थ्यो। तर पोको लिएर जानु के को पोको त भन्दा न्याय ढिलो भयो, ढिलो हुनु पनि एउटा भ्रष्टाचार हो न्याय। त्यस कारणले गर्दाखेरि समय धेरै लाउने होला हुँदाखेरि भातको पोको बोकेर लिएर जानुपर्ने, भात पनि खाएर बस्नुपर्ने भयो चाहिँ भनेको भनेर डिपेन्ड गरेर त बडा त्यतिखेर चर्चित थियो। हेर्नुहोस्, मेरो भनाइको मतलब के हो भने एउटा अदालतको इज्जत कत्रो थियो, कत्रो जनताद्वारा सम्मान गरिन्थ्यो। जतिसुकै असन्तुष्टि भए पनि राष्ट्रिय पञ्चायतको सदस्य जस्तो मान्छेले पैसाको पोको भन्न सकेन। त्यस बेला नै उनलाई केही जरिमाना त्यस्तै के गरिएको छ अथवा कति दिनसम्म राष्ट्रिय पञ्चायतबाट निलम्बन गरिएको छ, त्यत्रो सम्मान थियो। त्यस्तै किसिमले अलिक पछि जनमत सङ्ग्रहपछि जस्तो लाग्छ डाक्टर केआई सिंह, पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंहले पनि टुडीखेलको आमसभा मैले पनि सुनेको छु, त्यो आमसभामा भाषण गर्दाखेरि उहाँले सबैको गाली गर्नुभयो। सूर्यबहादुर थापा प्रधानमन्त्री थिए, प्रधानमन्त्री पनि यस्तो भ्रष्टाचारी भनेर भन्नुभयो। राष्ट्रसभा स्थायी समितिका सभापति भूपाल मानसिंह कार्की थिए, कहाँको चाहिँ मालको चाहिँ सबै पैसा चाहिँ लिएर गएको, कहाँ भ्रष्टाचार गरेको, पछि मुद्दा लागेको, त्यस्तै कुराहरू उनको पनि गरे। र प्रधान न्यायाधीश नैनबहादुर खत्री थिए। र नैनबहादुर खत्री तिब्बतको कन्सुलेट जेनरल हुँदाखेरि सुनहरू बोकेर यहाँ आयो भ्रष्टाचार गरेर भनेर उनले त्यो बोलेका थिए। त्यति बोल्दा नबोल्दा कुनै एउटा अधिवक्ताले, मलाई लाग्छ निरञ्जन थापा नै जस्तो लाग्छ त्यतिखेर, कि कर्ण शमशेर राणा कसले चाहिँ नि त्यतिखेर चाहिँ नि अदालतको अपहेलना गरेकोमा मुद्दा हालेपछि उनलाई पनिसमेन्ट भयो कति 5-7 रुपियाँ कति र 3 दिन जेल जस्तो लाग्छ। केआई सिंहले त्यो जरिमाना तिर्न मानेनन् र त्यो पनि म जेलै बस्छु भनेर भने, कति 5-7 दिन कति जेल भन्नाले मेरो भनाइको मतलब के हो भने अदालत भनेपछि त्यस्तो विशिष्ट सम्मान हुन्थ्यो। तर आज अदालतको दिन दहाडै तथा नाम जति पनि नेपालका चाहिँ राजनीतिक विश्लेषक भन्नुहोस्, नेता भन्नुहोस्, उम्रेदेखि खुम्रेसम्मकाले अदालतलाई पनि मुनपरी भनेर गाली गरेका छ। प्रधान न्यायाधीशको त झन् पुत्लै जलाए जत्तिकै गरेर चाहिँ गाली गरेका छ। यो के हो त भनेर भन्दाखेरि अब हाम्रो संवैधानिक निकायमा जसले एउटा चेक एन्ड ब्यालेन्सको काम गर्थ्यो, सम्मानित संस्था अदालतको पनि यो के हो त भनेर भन्नु होला भनेदेखि यो फेल्ड स्टेटको चाहिँ एउटा सिम्टम्स हो, यो फेल्ड स्टेट हो। मैले यहाँलाई अघि नै निवेदन गरेँ कि नेपाल भन्ने चाहिँ अब केही पनि छैन, नेपालको भूगोल मात्रै छ भने नि।
हजुर हजुर, राज्यका तिनैवटा अङ्ग सकियो, समाप्त भयो।
क्षत विच्छेद भए सेनाको बारेमा मैले भने तिनको कुनै भरै छैन।
हजुर हजुर।
मेची टु महाकालीका ब्यारेकका कर्नेल र चाहिँ तपाईँको मेजरहरूले चाहिँ गुल्मपतिहरूले चाहिँ केही ठोकेर केही गर्न सक्यो भने केही हुन्छ, तर माथिका सब बिकाउ माल। अदालतको यो अवस्था हुनु यो ज्यादै दुःखदायी कुरा हो। र प्रधान न्यायाधीशको जुन हरकत हो उनी पनि गलत छन्, उनी पनि कुन लेभलबाट आएका हुन् र उनको हरकत के हो जो वकिलहरूले चाहिँ इङ्गित गरिराखेका छन् त्यो ठिकै गरेका छन्। तर वकिलतिर हेर्नु हो भनेदेखि ती सबै फेरि पार्टीका झोले हुक्केर बैठकीहरू चाहिँ वकिल छन्। सेटिङ गर्दा आफ्नो कुरो नमिल्दाखेरिमा यिनीहरू आएका छन् र प्रधान न्यायाधीशभन्दा तल्लो चाहिँ रोल क्रममा कुन चाहिँ न्यायाधीश आउँछ सेटिङ गरेर त्यसलाई प्रधान न्यायाधीश बनाउने यस्ता खालका खेलमा यसको पनि भूमिका ठिक छैन। र वकिल यी चाहिँ झोलेको त झन् पार्टीका झोले हुन्, यिनको कुनै मतलबै छैन। र मेरो भनाइ के हो भनेदेखि यो अवस्थामा चोलेन्द्र शमशेरको कुरा होइन, सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशको पदको कुरा हो, त्यो गरिमाको कुरा हो। त्यो हेर्दाखेरि प्रधान न्यायाधीशले राजीनामा दिनु हुँदैन। यदि हुज्जत गरेर चाहिँ 200-400 वकिलले राजीनामा दिए, एउटा जुलुस आएर राजीनामा दिने हो भनेदेखि भोलि अर्को प्रधान न्यायाधीश भयो भने फेरि अर्को ग्रुप आएर त्यसलाई राजीनामा दिए भन्दाखेरि त्यो न्यायालयको अवस्था के हुन्छ? मुलुक आज अत्यन्त कठिन मोडमा गइराखेको छ। प्रत्येक नेपालीहरूलाई आज चिन्ता र चासोको विषय भइराखेको अवस्थामा पूर्व राजाबाट एउटा देशको नागरिकको हैसियत र पूर्व राजाको हैसियतबाट पनि त्यस किसिमका चिन्ताहरू व्यक्त गर्नु त्यो स्वाभाविकै हो, त्यो हुनुपर्दछ। र मुलुकको एउटा गार्जेनले आज देश अस्तव्यस्त भइसक्यो, देश कुन बेलामा कहाँनिर कुन अक्करबाट झर्ने हो त्यसबारेमा चिन्ता र चासो लिनु स्वाभाविक कुरा हो। र प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई एउटा प्रजातान्त्रिक पार्टीको नेता हुँ भनेर यस्ता गैर संवैधानिक र अप्रजातान्त्रिक कुराहरू गर्न पाउँदैन। कुनै पनि नेपालीलाई आफ्ना स्वतन्त्र अभिव्यक्तिहरू दिनका लागि संविधानमा नै संवैधानिक मौलिक हक र अधिकारहरूको व्यवस्था गरिएको छ। र पूर्व राजालाई तिमी यस्तो बोल त्यस्तो नबोल भन्ने अधिकार प्रधानमन्त्रीले कहाँबाट पाए? उनले गैर संवैधानिक र जनताका मौलिक हक र अधिकारहरूको हनन गर्ने किसिमले जुन किसिमको वक्तव्य दिए, स्वयं प्रधानमन्त्रीमाथि नै संविधानको बरखिलाफमा यस किसिमका कुराहरू बरबराएको कारणले उनीमाथि नै कारवाही हुनुपर्दछ।
वास्तवमा प्रधानमन्त्री शेरबहादुर देउवाले यो खालको अभिव्यक्ति दिन जरुरी त देखिएको थिएन। यो अभिव्यक्ति उनले दिनुको केही राजनीतिक परिदृश्यहरू पनि यसमा जोडिएका छन् कि एउटा प्रश्न। अर्को, केही दिन अगाडि पुष्पकमल दाहाल प्रचण्डले पनि केपी शर्मा ओलीमाथि आरोप लगाएका थिए। केपी शर्मा ओलीले ज्ञानेन्द्र शाहका मान्छेहरूसँग भेटेर यदि परिस्थिति आए, मौका आए, समय मिले गणतन्त्र फाल्ने हो, राजतन्त्र ल्याउने हो भन्ने खालको अभिव्यक्ति दिएछन् भन्ने उनको पनि त्यो एक प्रकारको भनौँ न यो गणतन्त्रका सम्भाग भन्नेहरूले यस्तो प्रकारको अभिव्यक्ति दिनुको पछाडिका केही राजनीतिक रहस्य कारणहरू जोडिएका छन् कि कसरी हेर्ने यसलाई?
होइन, यो सरसर्ती हेर्दाखेरि सजिलै सबैले बुझ्ने कुरा छ। आज नेपालको परिस्थिति, देशको परिस्थिति कति जर्जर र कति अस्तव्यस्त अवस्थामा छ, मुलुक कति कालो सुरुङतिर गइराखेको छ र आज नेपाल छैन, नेपालको भूगोल मात्र छ। जुन एउटा देशभित्र हुनुपर्ने जुन कम्पोनेन्टहरू हुन्, संवैधानिक निकायहरू हुन्, जनताको जुन एउटा अमन चैन कायम गरेर एउटा लोकतान्त्रिक र एउटा समतामूलक समाजको जुन परिकल्पना हो त्यो नै आज धराशायी भएर गएको छ। कुनै पनि बेलामा जे पनि हुन सक्दछ। यो बेलामा पूर्व राजाबाट जुन चिन्ता व्यक्त गर्यो यो स्वाभाविक हो र प्रचण्डहरू र देउबाहरूले जुन किसिमका यी अभिव्यक्तिहरू दिइराखेका छन् यसबाटै पनि हामी प्रश्न किन बुझ्नु पर्दछ भने काहीँ पनि क्रिया नभई प्रतिक्रिया हुँदैन। धेरै कुरो बिग्रिसकेका छ र कुनै पनि बेलामा यो राजनैतिक सङ्कट जुन चुलिएर गइराखेको छ यसले एउटा बाटो लिने अवस्था आज आइराखेको छ र गणतान्त्रिक व्यवस्था जो विदेशीद्वारा आयातित प्रचण्डलाई विदेशीले गर्व बोकाएर ल्याएर यहाँ बच्चा गणतन्त्रको बच्चा जन्माइएको हो र त्यसको नरान गर्ने काम नेपाली काङ्ग्रेस एमालेहरू यिनीहरूले गरेका हुन्, जो एउटा देश र माटो सुहाउँदो व्यवस्था थिएन। हामी भन्छौँ संवैधानिक निकायहरू खत्तम भए, अर्को चिज खत्तम भयो चारतिर, किनभनेदेखि व्यवस्था नै खराब भएपछि त्यसभित्रका सारा तत्त्वहरू सारा कम्पोनेन्टहरू खराब भएर जान्दछन्। र अब मुलुकको जुन अवस्था आज सिर्जना भइराखेको छ, जनताहरू हार्दिक दिक्क भइसकेका छन् र मुलुकले एउटा गार्जेन खोजिराखेको अवस्था छ र त्यो गार्जेनको रूपमा पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई स्थापित गर्नुपर्दछ भन्ने कुरा आज जनमानसबाटै मेचीदेखि महाकालीसम्मका जनताहरू आज उठिराखेको अवस्था छ। र जब यसले एउटा आन्दोलनको आकार लिन्छ त्यस बेला गएपछि यो गणतान्त्रिक व्यवस्था र यसका हर्ताकर्ताहरू जो हुन् यिनीहरू पनि मासिएर जान्छन्। इतिहासले जुनसुकै देशमा पनि हेर्नुहोस्, इतिहासले जब गल्ती भइराखेको हुन्छ र जनताहरू त्यसको विरुद्धमा चाहिँ निस्किन्छन्, त्यस पछाडि त्यो व्यवस्था पनि समाप्त भएको छ र त्यसका पात्रहरू, त्यसका नेता र प्रणेताहरू सब समाप्त भएको इतिहास त जगजाहेरै छ। त्यस कारणले गर्दाखेरि मुलुक एउटा कठिन र अत्यन्त धराशायी अवस्थामा पुगिराखेको हुनाले कुनै पनि बेलामा यहाँ जे पनि हुन सक्ने स्थिति छ र शेरबहादुर देउबा बरबराएर प्रचण्ड र ओली बरबराएर मात्रै यहाँ केही कुराहरू हुने होइन।